Nepal online television.
नमस्कार श्रोतावृन्द तथा दर्शक महानुभावहरूमा, यो नागपञ्चमी नागपोखरीमा सधैँ हुने गर्दछ र वर्षैनी पछि हुँदै आएछन् र एकदम सफलताका साथ सदैव हुँदै आएको हुनाले हामी यहाँ चाहिँ दुई चारवटा कुरा हामी जान्नको लागि, जानकारी दिनको लागि चाहिँ हामीले यहाँको समाजसेवी तथा यहाँका नागरिकसँग चाहिँ हामी यसबारेमा अझै हजुरहरूलाई चाहिँ जानकार होस् र यसको महत्त्वबारे बुझोस् भनेर चाहिँ हामी उहाँहरूको सँगै एक दुईवटा कुरा जान्नलाई हामी खोज्दैछौँ। उहाँको नाम पवन तन्डुकार सर।
हजुर, नमस्कार। अनलाइन टिभी नेपाललाई म हार्दिक धन्यवाद दिँदै आजका केही प्रश्नहरू तपाईँहरूले सोध्न जानुभएको छ, त्यसको उत्तर म सक्दो कुरा म दिन खोज्दछु।
हस्, हामीलाई यति भनिदिनुहोस् न, यो ऐतिहासिक बारेमा चाहिँ यो कसरी नागपोखरी चाहिँ स्थापना भयो, कसरी भयो, यो स्थापना गरे हो कि यहाँ उत्पत्ति भएर नै यो सुरुवात भएको हो कि कसरी, यो सम्बन्धमा थोरै जानकारी दिइदिनु न।
यसको एउटा कथा छ जुन अब के भएछ भने एकपटक एउटा महारानीले आफ्नो त्यो एउटा दरबार बनाउनको लागि काठ लिन पठाएको रहेछ र त्यो चाहिँ ठुलो मुढा भनौँ न, त्यो एक किसिमको लामो त्यो मुढा लिएर उनीहरू आउँदै गर्दाखेरि यस ठाउँमा चाहिँ नि पहिला पोखरी थिएन, एउटा जमिन थियो र त्यो मुढालाई चाहिँ यहाँ लामो मुढालाई यहाँ राखियो। राखिसकेपछि उनीहरू खाजा खान गए। खाजा खाए लगत्तै उनीहरू ती 8जना ती चाहिँ मानिसहरूले चाहिँ उचाल्न खोज्दा उचाल्न सकिएन र त्यसपछि आएर उनीहरूले अरू मान्छेहरूको सहयोगले 16जनासम्म उनीहरूले 20जनासम्म गर्दाखेरि त्यो काठ उनीहरूले चलाउन सकेन र यो कुरा चाहिँ नि दरबारमा उनीहरूले जाहेरी दियो र त्यसबाबत चाहिँ नि रानीले चाहिँ नि त्यहाँका वैद्य अथवा ज्योतिषलाई र त्यहाँको उसलाई चाहिँ नि राय सल्लाह गर्दाखेरि चाहिँ नि यस मुढाभित्र चाहिँ नि के भन्छ नाग छिरेको छ र यदि यो उसबाट चाहिँ नि यो जुन अहिले हामीले देख्दैछौँ त्यो बिचको त्यो खम्बा चाहिँ नि माथि नागको एउटा प्रतिमूर्ति बनाएर बनाइदिएको खण्डमा, पोखरी बनाइदिएको खण्डमा यो उचाल्न सकिन्छ भनेर भनिसकेपछि यो सङ्कल्प गरिसकेपछि फेरि आउँदा ती 8जना मानिसले नै त्यो उचाल्न सकियो र त्यसको कालान्तरमा त्यहाँ चाहिँ नागको एउटा चाहिँ पोखरी भनेर यसको चाहिँ बनाइयो यो। र लगत्तै अब त्यसपछि आएर रणबहादुर शाहको पालामा पनि यो जीर्णोद्धार भएको देखिन्छ। त्यो बेला पनि अब महारानीबाट नै, अब पहिला पनि यो महारानीबाट नै सुरु भएको हो यो खास यो बनाउनमा। त्यसपछि रणबहादुर शाहका ती महारानीले पनि त्यो बेलामा जीर्णोद्धार गरिएको देखिन्छ र आएर 44 सालमा आएर यहाँका तत्कालीन बडा महारानी ऐश्वर्य महारानीबाट पनि फेरि यसको जीर्णोद्धार गरेको देखिन्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ नि 3जना महारानीबाट चाहिँ नि यसमा केही योगदान भएको जस्तो मलाई लाग्दछ।
हजुर, उहाँ महारानीको नाम हजुरलाई कुनै?
अब त्यो प्राचीन कालको महारानी त्यति भएन, त्यो पनि अब आजभन्दा धेरै वर्ष अगाडिको होइन।
ए, अनि हजुरले यो भनौँ न, यो पूजा हुँदै आएको जुन छ नि, यो नागपञ्चमी मनाउने मेला छ नि हजुरको, यो कति सालदेखि र कति वर्ष भयो होला?
यो 60 सालतिर चाहिँ नि यो पछि चाहिँ नि हामीले ऱ्याफ्ट गरेर डुङ्गामा राखेर चाहिँ नि त्यहाँ पूजा गर्न लगाएको हो। त्योभन्दा अगाडि 60 सालभन्दा अगाडि चाहिँ जुन यो पूजा गर्दाखेरि यहाँ पूजा गर्न आउने चाहिँ भक्तजनहरूको चाहिँ पूजै बोकेर हामी चाहिँ नि त्यहाँसम्म लग्ने एउटा व्यवस्था गरेका थियौँ र उनीहरूले चाहिँ त्यहीँ पूजा गर्थ्यो। त्यसमा चाहिँ त्यति मान्छेहरू भिड लाग्दैन थिए, तर पनि नागपञ्चमीको दिनमा त्यस्तै 50-60जना मान्छेहरू त्यस्तै आउँथे, पूजासुजा गरेर जान्थे।
पहिला आउँदाखेरि यो टोलवासी मात्र आउँथे होइन हजुर?
होइन, बाहिरकै आउँथ्यो। बाहिर जस्तो अब मानिसहरूमा चाहिँ के भने अब जस्तो विभिन्न नागहरूमध्ये होइन, यो पनि एउटा नाग हो, तर यो नाग चाहिँ नि कुन चाहिँ नाग हो भन्ने चाहिँ नि थाहा छैन कसैलाई पनि। यो नाग चाहिँ नि किनभने उत्पत्ति भएको हो, त्यो बेला चाहिँ त्यति विस्तृत रूपमा चाहिँ नि यो कथा चाहिँ थाहा छैन।
अनि यो जुन छ नि अहिले यो पूजाहरू यो को लागि चाहिँ आर्थिकको आवश्यक पर्छ होइन? जस्तै एक वर्षेनी नागपञ्चमी मनाउँदाखेरि हजुरको आर्थिक अवस्था पर्छ, यो जुन यो मेन्टेन गर्ने, रङ लाउने, कलर लाउने, यसको जुन नागपञ्चमीको जुन खर्चहरू चाहिँ कसरी कहाँबाट जुट्छ?
ए, पहिला चाहिँ नि यो खास कस्तो भयो भने अब 44 सालभन्दा अगाडि चाहिँ नि एउटा यसको अर्कै रूप थियो। 44 सालमा चाहिँ नि यो सामाजिक समाज कल्याण परिषदले चाहिँ नि यसको जुन जीर्णोद्धार गरिसकेपछि चाहिँ नि यसको केही चाहिँ 3 लाख रुपियाँ यसको चाहिँ नि ऊ थियो, के छ अक्षय कोष थियो र त्यो 3 लाख रुपियाँबाट त्यो बेलाको 3 लाख रुपियाँ भनेको करिब करिब 10-12% आउँथ्यो, 10-12 हजार रुपियाँ त्यसको केही भ्यालु थियो।
बाह्र त्यहाँ 36,000 जस्तो आउँथ्यो। र त्यसले गर्दा यो नागपोखरी र धीरनारायण जुन हिटी पोखरी छ, त्यो हिटी पोखरीको चाहिँ नि एउटा चाहिँ नि खर्चको रूपमा चाहिँ नि चलाइएको थियो पहिला। र पछि आएर चाहिँ नि अब के भयो भने अब त्यसको पैसाको भ्यालु पनि कम हुँदै गयो र यहाँ चाहिँ नि अब फेरि केही गर्नुपर्ने भएर हामी स्थानीयहरू मिलेर चाहिँ यसलाई फेरि अलिकति सहयोग गर्न थाल्यौँ। त्यो बेला चाहिँ केही गर्नु भने चाहिँ सबै चिज राम्रो थियो 44 सालमा लाइटिङदेखि लिएर सबै। पछि आएर त्यो पैसा पनि नपुग्ने भयो र यहाँ चाहिँ त्यो जुन बत्ती बालेको पैसा पनि यस उसले चाहिँ नि पोखरीले तिर्न नसक्ने कुरा भयो। त्यसपछि आएर हामी स्थानीयले नै यो एकदमै जीर्ण अवस्थामा पुगिसक्यो, ल्याउ नै ल्याउ थियो। अनि एकपटक चाहिँ म वीरगन्ज जाँदाखेरि वीरगन्जमा चाहिँ एउटा पोखरी देखेँ मैले। त्यहाँको पोखरीमा ती कमन कार्पहरूले चाहिँ एकदमै पोखरी ढाकिने गएर घरेर आउँथ्यो, 2-2 रुपियाँको एउटा देखेर त्यो भुजियाहरू छर्थ्यो। तर त्यहाँ त्यत्रो मैले देखेर हाम्रो पोखरीमा चाहिँ ल्याउै ल्याउ, मानौ त्यो किराहरू के ल्याउ माथि त्यो भुसना जस्ता किराहरू चाहिँ आउने, मतलब मान्छेहरू कोही पनि नआउने अवस्थामा थियो। त्यसले गर्दा हाम्रा भाइहरूलाई र हामी साथीभाइलाई चाहिँ एउटा केही गरौँ भनेर चाहिँ नि हामी चाहिँ नि गरेको 53-50 सालतिर चाहिँ नि यो सबै लेउहरू फ्याँकेर होइन, त्यो बेला समिति थियो, समितिले केही नगरेको कारणले चाहिँ हामीले चाहिँ यो जुन सफा गर्नुपर्ने अवस्था आयो र हामी सबैजना स्थानीय भएर हामीले आफैले चाहिँ खाजादेखि आफै स्वयं गरेर यो सबै लेउ फ्याँकेर र त्यो बेला चाहिँ नि के भयो भने जम्मा 1400 रुपियाँ हामीले माछाको बेच्यौँ त्यो बेला। ती चाहिँ नि त्यो के भन्छ सिँगी माछाहरू थियो र 1400 रुपियाँ चाहिँ नि हामीले चाहिँ त्यो के भन्छ डोनेसनको रूपमा लिएर आएर 2800 रुपियाँले चाहिँ नि अब वडाले त्यो बेला पम्प पनि दिएको थियो पानी तान्नको लागि, अरू सबै चाहिँ नि हामी आफैले गऱ्यौँ। 2800 रुपियाँमा हामीले सफा गरेर र माछा त्यो बेला एउटा माछाको 10 पैसा पर्थ्यो र त्यो 10 पैसा जाने माछा चाहिँ नि हामीले चाहिँ 2-3 हजार माछा छोडेपछि र त्यसपछि आएर चाहिँ यसको रूप चाहिँ जब चाहिँ जीवन्त भयो यहाँ जुन माछाहरू चाहिँ हामी जस्तो कमन कार्प, ग्रास कार्प होइन, बिगेट र नौनी, नैनीहरू, रौहरू पनि हामीले पाल्यौँ होइन, जस्तो माहुर भन्छ होइन, जस्तो अरू चाहिँ यो प्राकृतिक माछाहरू छन्, जङ्गली माछाहरू जस्तो हिले माछा, त्यसपछि आएर त्यो भोटे माछाहरू पनि यहाँ पाइन्छ होइन। र कुनै कुनै मान्छेले एक्वेरियमको माछाहरू पनि छोड्छ र यसरी चाहिँ नि यसको चाहिँ नि हामीले चाहिँ नि स्थानीयबाट अब अहिले चाहिँ भनौँ यहाँका चाहिँ समाजसेवीहरू वडाबाट होइन र यहाँका चाहिँ यो चाहिँ के भन्छ यो धनी व्यक्तिहरू दमबाट यो कम्पनीहरूबाट पनि सहयोग यहाँ चाहिँ पाइरहेको छ हामीले।
हामीले यो वर्षेनी पूजा गर्दाखेरि यो सहयोगबाट मात्र पाइरहेको छ कि हाम्रो यो समिति नै बनाएको छ, नागपोखरी संरक्षण समिति नै छ कि हजुर? यसलाई चाहिँ अझै यो कोष भनेको त सधैँ डोनेसन मागेर मात्र चलाउने होइन, त्यो कोष रहेर होइन नागपोखरी संरक्षण समिति भनेर यसको आय स्रोत आर्जन गर्ने एउटा बाटो पनि रहनुपर्छ जस्तो लाग्छ।
हजुर।
त्यसमा के छ, यो समिति स्थापना भएको छन् कि छैनन्
ए यस्तो हो, यो कस्तो भयो भने यो विगतमा म पहिलाको समितिहरूमा म थिएँ होइन, जस्तो यो नागपोखरी जुन महोत्सव हामीले चाहिँ मनायौँ होइन पहिलो 3 वर्ष 60 सालतिर, त्योभन्दा अगाडि पनि चाहिँ म समितिमा थिएँ र त्यो समितिमा पनि बसेँ। त्यो बेला चाहिँ हामीले यसरी नै तपाईँले भने जस्तै हामीले चाहिँ डोनेसनहरू 500 1000 रुपियाँ ल्याएर हामीले क्लासिकल जस्तो शम्भु प्रसाद मिश्र, साम्बदेव, नारायण प्रसाद जस्ता चाहिँ यस नेपालका स्रष्टाहरू होइन, जुन क्लासिकल्सहरू चाहिँ उनीहरू तबलामा, हार्मोनियममा र भोकलमा उहाँहरूको चाहिँ 3-4 वर्ष चाहिँ हामीले राति गऱ्यौँ होइन। र त्यसपछि चाहिँ अब त्यो समिति चाहिँ भङ्ग भयो। त्यसपछि अर्को समिति आयो हाम्रो, त्यो बेला चाहिँ हरिबहादुर सिंह हुनुहुन्थ्यो अध्यक्षमा, त्यो बेला समितिमा थिएँ। त्यो समिति भङ्ग भएपछि दुर्गानाथ अर्याल रथी उहाँ आउनुभयो। उहाँ आइसकेपछि चाहिँ यो नागपोखरी उत्सव चाहिँ गर्ने भन्ने कुरा भएपछि यो उत्सव चाहिँ उहाँको पालाबाट सुरु भएको हो।
भने मतलब कति सालतिर यो?
यो 60 सालतिर हुनुपर्छ, 59 60तिर।
60 साल हजुर। अनि यो जुन त्यो समिति चाहिँ खारिज भयो कि यथावतै छ हजुर?
अब त्यो के भयो भने त्यो समिति भएपछि त्यसको कालान्तरमा 3-4वटा समितिहरू बने होइन। र बनिसकेपछि चाहिँ नि मानौँ कि यहाँ काम गर्ने मान्छेहरू उत्साहितै भएन, किनभने एउटा चाहिँ पोखरी ह्यान्डल गर्नको लागि यसमा धनको मात्र होइन, मनको पनि आवश्यक पर्छ होइन। मन हुने मान्छे पनि हुनुपर्छ। अब कोहीसँग पैसा मात्र भएर पनि हुँदैन। त्यस्ता मान्छेहरू बिचमा चाहिँ नआएको अवस्था पनि बिचमा देखिएँ मैले होइन। र एकपटक चाहिँ नि यहाँ चाहिँ अब हाम्रो नक्साल युवा मण्डलमा एउटा चाहिँ विवाद पऱ्यो। विवादपछि कोही पनि नगरेपछि त्यो बेला चाहिँ हामीले एउटा मैले चाहिँ एउटा चाहिँ हाम्रो यहाँका स्थानीय मान्छेहरूलाई चाहिँ सुझावमा चाहिँ नि चारवटा चाहिँ एउटा समिति मैले खोलेँ, किनभने नत्र भने नक्साली युवा मण्डल थियो, नक्साली मण्डल सबै गर्थ्यो, त्यो एकदम मृत्यु तल्लीमा पुग्यो। पुगेको अवस्थामा चाहिँ नि मैले चाहिँ त्यहाँ एउटा चाहिँ के सुझाव दिएँ सबैलाई, मेरो चाहिँ एउटा सुझाव मैले मानिदिनु पनि भयो, त्यो मलाई खुसी पनि लाग्यो। एउटा टेबल टेनिस समिति, एउटा फुटबल समिति, एउटा बक्सिङ समिति र एउटा सांस्कृतिक समिति। र त्यो चारवटा समिति त्यो बेला चाहिँ नि ले चाहिँ नि अब गर्नु पर्दाखेरि चाहिँ नि हाम्रो विक्रमदास मानन्धर, हाम्रो भुवन भन्छ, र उसलाई उसको अध्यक्षतामा एकचोटि चाहिँ नि म आफै अग्रसर भएर चाहिँ नि यो चाहिँ समिति यो चाहिँ नि गर्नु पर्यो। त्यसपछि आएर चाहिँ नि के भयो भने समिति चाहिँ नि बनेको छैन। त्यसपछि आएर नक्साल बक्सिङ क्लब छ अहिले।
हजुर
नक्साल बक्सिङ क्लबले चाहिँ यो 365 दिन नै उसले हेर्छ, बक्सिङ पनि यहीँ सिकाउँछ होइन।
हजुर।
र अहिले चाहिँ भई चाहिँ नि समितिको रूपमा चाहिँ यो विगत 3-4 वर्षदेखि नै यहाँ चाहिँ नि अब भनौँ न एक किसिमको एउटा मुद्दा पर्यो। त्यो मुद्दा परेको कारणले त्यसको इम्प्याक्ट यो हाम्रो उसमा पर्यो होइन। र त्यसले गर्दा ए यो भ्रष्टाचार सम्बन्धी मुद्दा भन्यो खास होइन।
ए कुन सम्बन्धीमा मुद्दा परेको?
खास भने अब कस्तो भने भ्रष्टाचार मुद्दा लाइयो, मुद्दा दिनु भने कुनै ठुलो कुरा होइन होइन। मुद्दा जसलाई पनि दिन सकिन्छ। एउटा नन के भन्छ होइन होइन त्यो पैसा आयमूलक यो संस्था होइन नक्साल युवा मण्डल भनेको होइन।
आरोप लाग्यो, आरोप।
नक्साल युवा मण्डलमा म विगतमा केही वर्ष भनौँ न म एउटा त्यहाँको चाहिँ प्रबन्ध समितिको सदस्य पनि हुँ होइन। त्यहाँको संयोजकको रूपमा मैले काम गरेको छु। आफ्नो पैसा लगाएर तिर्ने हो होइन। अब त्यसमा चाहिँ नि अब पैसा खायो भनेर चाहिँ नि राख्यो, अब त्यो चाहिँ नि अब पैसा नआउने ठाउँ गैर आर्थिक ठाउँमा मुद्दा लगाइयो र लगाइसकेपछि अब त्यो खास केही पनि भएन हुन चाहिँ। र त्यसको एफेक्ट के भयो भने नक्साल युवा कुनै आर्थिक कारोबार गर्न पाएन। र त्यसले गर्दाखेरि यो पहिला उसले पनि चलाएको थियो नक्साल युवा मण्डलले पनि होइन। त्यसको विगतमा चाहिँ अहिले
जस्तै यो युवा मण्डल भन्नाले नक्साल युवा मण्डल क्लब भयो होइन हजुरको? यो क्लबले नै हेर्ने गरेको थियो कि नागपोखरी यो संरक्षण होइन, न समिति छुट्टै थियो हजुरको?
यो कस्तो छ भने पहिला समिति भिन्दै थियो होइन। नागपोखरी तथा धीरनारायण समिति भन्ने थियो, दुईवटा हेर्नुपर्ने, यो पोखरी र त्यहाँको हिटी पोखरी दुईवटा हेर्नुपर्ने थियो। त्यो दुईवटा पोखरी चाहिँ नि को एउटै भनौँ न एउटै थियो। त्यसपछि आएर त्यहाँ के भयो भने पछि मैले छोडिसकेपछिको अवस्था भनौँ, म त्यसमा आएपछि दुईवटा भयो। फेरि धीरनारायणको आफ्नै समिति भयो, नागपोखरीको एउटै समिति भयो। त्यहाँबाट एउटै समितिले हेरेको ठाउँमा दुईवटा भएपछि त्यहाँ किचलो हुन थाल्यो कि एउटा। अनि त्यसपछि आएर नक्साल युवा मण्डलले पनि यसको लागि चाहिँ केही गर्थ्यो होइन। नक्साल युवा मण्डललाई पनि लागेपछि भ्रष्टाचारको मुद्दा लागेपछि चाहिँ कोही मान्छेले गरे त होइन। जो मान्छे चाहिँ नि अब आफ्नो उसले गरेर लाँदा उसलाई नै भ्रष्टाचारको मुद्दा लाएर होइन सिडिओ कार्यालय जानुपर्ने अवस्था त्यहाँ सिर्जना भयो होइन। त्यसपछि आएर मानिसहरू हिचकिचाउन थाल्यो, किनभने अब एउटा चाहिँ क्लब पनि सञ्चालन गर्न गाह्रो भयो, त्यसपछि यो पनि सञ्चालन गर्नुभयो समिति पनि। त्यसपछि अहिले आएर चाहिँ नि अब उसको रूपमा अस्थायी रूपमा चाहिँ नि अब बक्सिङ क्लबले चलाइरहेको छ होइन। अब 2-3 वर्ष भयो खास होइन। तर यो नागपञ्चमीको जुन पूजा चाहिँ नि कन्टिन्युटी छ, ठुलो कुरा चाहिँ हामीले त्यो मान्नुपर्छ होइन। अब समिति भनेर चाहिँ के कस्तो किसिमको समिति भयो भने पहिलाको अब यहाँ चाहिँ केही गर्नुपर्ने अवस्था थिएन, किनभने यसको आय स्रोतै केही छैन होइन। एउटा चाहिँ नि सबैले नागपञ्चमी गर्नुपर्छ भनेर जुन नागपुरी उत्सव गरेको चाहिँ 15-16 वर्षदेखि चाहिँ यो नागपुरी उत्सव चाहिँ चलिरह्यो होइन। उसले आएर चलाउने, उसले आएर चलाउने र चलिरह्यो। तर आर्थिक जस्तो पहिलोपटक हामीले गर्दाखेरि करिब करिब हामीले 97,000 रुपियाँ फाइदा गरेका थियौँ। पहिलोपटक महोत्सव गर्दा 3 दिन सञ्चालन गरेका थियौँ र 97,000 चलाएपछि अर्को पटक चाहिँ अब 97,000 जस्तै 2 लाख जति हुन्छ कि त्यसो चाहिँ हामी एउटा ठुलो अक्षय कोष खोलौँ भन्ने थियो। तर त्यो 97,000 जुन अहिले तपाईँले देखिरहेको यो कोरा छ त्यो 97,000बाटै बनाइएको यो होइन।
यो नागपोखरी बिचको भए।
यो बिचको त्यो 97,000 पनि गयो होइन, अरू पैसा पनि बचाउन सकेन खास, त्यस्तो अवस्था भयो। त्यसको कालान्तरमा चाहिँ कहिले पनि त्यो अक्षय कोषदेखि लिएर होइन त्यस्तो खडा गर्न सकिएन। त्यो पनि एउटा दुर्भाग्यको कुरा हो यो खास भने होइन।
अब यो नेपालको यो मुटु जस्तो ठाउँ भयो होइन, महत्त्वपूर्ण, यो देश विदेशदेखि सम्पूर्णले यो जान्ने कुरा नागपोखरी भने चाहिँ अहिले प्रख्यात छ हजुर होइन, इन्टरनेसनल छ। अब यो यति बेलासम्म पनि हामीलाई समिति बनाएर थाहै बनाउन नसक्नु होइन, यो कसको कमजोरी हो? सरकारको कमजोरी हो कि यहाँ स्थानीयवासीको कमजोरी हो कि होइन, हामी एकअर्कामा नमिलेर हो कि कुनै छलफल नभएर हो कि के जस्तो लाग्छ हजुरलाई?
अब यसको सायद मेरो विचारमा अब एउटा चाहिँ के भने यो सबै टोलहरूको अहिले वडा सदस्यहरूको आफ्नो आफ्नो एउटा ऊ छ होइन, टिम छ, त्यसो सबै बाँडिया छ अहिलेको नयाँ। त्यो बेला अब स्थानीय सरकार पनि थिएन, स्थानीय सरकार नभएको कारणले मानिसहरू अन्यलमा पनि थिए होइन। र अहिले पनि भनौँ न त्यही चलाउँदाखेरि जस्तो एउटा तपाईँको के हुन्छ भने अब यो समिति गठन गर्यो तर समितिसँग अधिकार केही पनि हुँदैन थियो खास गरी, किनभने अब समितिले पैसा उठायो भने उसको चाहिँ नि अडिट गर्नुपर्छ, अडिट कसलाई बुझाउने जबसम्म उसँग केही अधिकारै थिएन कि त्यस्तो किसिमबाट चाहिँ सञ्चालन हुन्छ यो होइन। यदि वडाले लिने हो भने वडा आफैले चाहिँ यो हाम्रो एउटा भाग पर्छ भने अडिटिङदेखि लिएर सबै चिज हुने हो भने ट्रान्सपेरेन्ट हुन्छ होइन। नत्र चाहिँ कस्तो भने यस्तो अब समितिबाट आयो नागपुर उत्सव भन्यो गयो, त्यसपछि 365 दिन केही पनि हुँदैन यहाँ। त्यो चाहिँ लेउ लागोस् झ्याउ लागोस् केही केही चिज मतलब हुँदैन यहाँ। र समिति यस्तो बन्नु पऱ्यो कि जसलाई चाहिँ केही अधिकार हुनु पऱ्यो। र यो आउँदाखेरि जस्तो यो समितिले पनि थाहा पाउनु पऱ्यो कि यो पोखरीमा यो चिजको बन्नुपर्छ, समितिको अनुरोधमा बन्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ के भने यो म बनाइदिन्छु है भन्छ, समितिलाई थाहा हुँदैन यहाँ। म किनभने मलाई एउटा राम्रो एक्सपिरियन्स छ यसमा।
होइन। जस्तो यो छाप्रोहरू पहिला बनायो, कसले बनायो पनि थाहा छैन मलाई होइन, जस्तो योहरू बनायो त्यो पनि थाहा छैन के। अनि एकपटक चाहिँ के भयो भने यो जुन अहिले हामीले यो देखेको बार छ नि, यो स्पेसियल बार हो यो तपाईँले देख्नु भएको यो बारमा, यो बार चाहिँ किनभने हाम्रोमा चाहिँ के भने त्यो लेउ भएको कारणले गर्दा चाहिँ धेरै मान्छेहरू खसे कि झ्याउ घाँस भनेर हाम पाल्ने, कहिले कुरे खस्ने, कहिले कुकुर खस्ने, कहिले मान्छे खस्ने भयो। अनि त्यसपछि आएर एउटा चाहिँ रमाइलो कुरा पनि भन्छु यो बारको बारेमा म। अनि त्यहाँबाट यति त्यहाँ हरिबहादुर सिंह त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो, म सदस्य थिएँ। हामी चाहिँ नि अब यसमा चाहिँ धेरै बच्चाहरू खस्यो, हामीलाई कम्प्लेन आयो, अब यसलाई के गर्ने त, हामीसँग पैसा पनि छैन होइन, पैसा पनि नभएको भन्ने कुरा गर्दाखेरि त हाम्रो चाहिँ उहाँ काका त्यो बेला अहिले बितिसक्नुभयो, उहाँको पनि ठुलो योगदान छ हरिबहादुर सिंहज्यूको होइन। र उहाँ र म यसरी घुम्दै घुम्दै आइरहेको थिएँ। अनि यो बार हान्ने कुरामा ऊ त्यहाँनिर चाहिँ एउटा चाहिँ मैले त्यो यो के भन्छ यो पोलको उसमा चेपमा त्यो के भन्छ इन्ची टेप हुन्छ नि यस्तो तान्ने चाहिँ ठ्याक्क देखेँ कि मैले। अनि उहाँलाई चाहिँ मेरो बुवाको साथी हो, अङ्कल हो, तर पनि उहाँलाई चाहिँ म दाइ भन्छु सम्बोधनमा। अनि हर्दाइ ल नागपोखरीको चाहिँ यो नाप्नु पऱ्यो, यो नापेर चाहिँ यो बार चाहिँ जसरी पनि गर्नु पऱ्यो भनेर उहाँ र म गएर नाप्दाखेरि त्यो चाहिँ अब धेरै फिटको थिएन, नाप्नै सकेन क्या हामीले, त्यो सानो भएको कारणले गर्दा नाप्दै जाँदाखेरि। अनि त्यहाँबाट हामीले त्यहाँ चाहिँ एउटा चाहिँ हाम्रो खान भन्ने एउटा चाहिँ भिर जाम गर्नुहुन्थ्यो, अनि उहाँलाई बोलाउनु पठाएँ, ल तपाईँ चाहिँ यो सबै नाप्नुहोस् होइन, र यहाँ चाहिँ यस्तो हुनु पऱ्यो, यो चाहिँ यो सानो बच्चाको टाउको पनि नछिरोस् यहाँबाट, ताकि यो बच्चाहरू पनि एउटा नखोस् भनेर, त्यसले गर्दा यो सानो बच्चा पनि खस्दैन यहाँबाट, यो सानो छ यो होइन। त्यसपछि आएर हामीले उसलाई नाप्नु लाग्यो, ऊ पनि खुसी भएर सबै नाप्यो होइन। नापिसकेपछि के भयो भने त्यसको ठ्याक्कै एक हप्तामा इलाज त कोही स्कुल थियो यहाँ, अनि उनीहरूले चाहिँ के भने यसपालि हामीले मेलामा तपाईँहरूलाई केही फन्डहरू राइज गरिदिन्छौँ, यहाँ चाहिँ गमलाहरू पनि राखिदिन्छौँ, तपाईँले के के गर्नुपर्छ भन्ने उसले चाहिँ नि त्यहाँको मुरादा भन्ने प्रिन्सिपल थियो। अनि मुरादाले भन्दाखेरि मैले खान साहबलाई के भने तपाईँ जानुहोस् र यो बारको चाहिँ तपाईँ देखाउनुहोस् भनेपछि उहाँले चाहिँ नि त्यो बनाइसकेको थियो नि त, उसलाई लगेर दिएपछि उनले चाहिँ नि हुन्छ ल तपाईँ राख्नुहोस् भन्यो। यसरी चाहिँ यो बार बन्यो कि।
यो त राम्रो नै कुरा हो होइन, हजुरको दुर्घटना कुनै नहोस् होइन, हुन पनि हुँदैन।
यसमा सपोर्ट त छैन होइन।
अनि जुन अहिले जुन हाम्रो अब 76 सालको नागपञ्चमी आइसक्यो 20 गते हजुरको, यसमा चाहिँ अब कसरी कार्यक्रम यो सञ्चालन हुने चाहिँ गरिरहनु भएको छ अहिले? कस्तो गाह्रो साह्रो के कस्तो होइन, आय स्रोतहरू होइन कहाँबाट जुटाइरहनु भएको छ?
ए अब यो जुन अहिले आउने यो अहिले हामीलाई प्रब्लम के भयो भने 2-3 वर्ष अगाडि हामी नागपञ्चमीको लागि हामी त्यहाँ चाहिँ मतलब डेकोरेसन गर्ने क्रममा हामीले चाहिँ जुन त्यो पोल छ नि, त्यो पोल हेर्दाखेरि हाम्रो मनोज ताम्राकार भाइ थियो, ऊ र उसले चाहिँ के भने दाइ यहाँ त पाल परिसक्यो यो चाहिँ नागको यो खम्बा भन्ने कुरा गर्यो। अनि त्यसपछि मलाई त डर लाग्यो होइन, किनभने अब हामी मात्र हुँदा 2-4 जना मात्र हुन्छ, यत्रो महोत्सवमा त्यो केही भएर त्यो नागको खम्बा त ढल्यो भने त बिजोग हुन्छ भन्ने हिसाबबाट चाहिँ नि हामीले हेर्दाखेरि त्यो नागको जुन खम्बा छ त्यो खम्बा चाहिँ यसरी चाहिँ माथिको भागबाट चाहिँ केही भएको छैन, तर जुन गाडिएको भाग छ त्यो गाडिएको भाग चाहिँ करिब करिब यस्तो छ, यसरी खोक्रो भइसकेको छ त्यो, यसरी तलसम्म पनि खाल्डो छ त्यो, त्यसले गर्दा यसरी चाहिँ यो चाहिँ सपोर्ट मात्र गरेछ। अनि त्यो दिन मलाई एकदम डर लाग्यो। अनि डर लागेपछि चाहिँ यसको चाहिँ जबसम्म, किनभने भोलि हाम्रो नागपञ्चमीको कार्यक्रम थियो, त्यो बाई the way त्यत्रो ढल्यो भने त्यत्रो ऱ्याफ्टिङमा 15-20 जना हुन्छ, त्यसमा त्यत्रो भक्तजनहरू त्यहाँ हुन्छ, लाग्यो भने त त्यहाँ पो हुन्छ भनेर मैले जे हुन्छ यसलाई चाहिँ गर्नु पऱ्यो भनेर हामीले कुरा गर्दाखेरि त्यो चाहिँ म्यारियटमा चाहिँ काम गर्ने चाहिँ मान्छेहरू थियो, उनीहरूलाई चाहिँ हामीले कन्सर्टको लागि बोलाएँ। अनि उहाँले चाहिँ के भने अहिले टेम्पोररी हामी गरिदिन्छु भने होइन। र त्यसपछि आएर उनीहरू आएर राति करिब करिब 9 बजीतिर उनीहरू आएर त्यो पिलरहरू त्यो खम्बा देखाएको छ नि तपाईँहरूले देख्नु भएको छ है, त्यो चारवटा लगाइदियो उसले, लगाइदिएपछि चाहिँ अब यो ढल्दैन भन्ने कुरा भयो होइन। त्यो भएपछि चाहिँ नि अनि त्यो पिलरलाई हामीले त्यसरी राखेर त्यसपछि 9-10 बजीतिर गएर म घर गएँ त्यो दिन। र के एक किसिमको सेटिस्फाइड पनि भयो, किनभने एउटा मैले यो पोखरीलाई केही गरिरहेको छु विगत भनौँ न अब 50 सालदेखि नै, आज 25-26 वर्ष भयो होइन। म यसमा त्योभन्दा अगाडि पनि केही गर्थेँ, तर अहिले बढी मात्रामा लागेको चाहिँ नि मैले त्यो बेला हो। त्यसपछि अहिले पनि त्यो चाहिँ नागको खम्बा चाहिँ नि कुनै पनि हालतमा त्यो ढल्न सक्छ, खास कुरा चाहिँ होइन।
अहिले सब ठिक छ त्यो अहिले?
होइन होइन, त्यो टेवा मात्र छ, त्यो खोक्रै छ त्यो।
अझ यसलाई फेर्न पनि देखिन्छ कि
अब यो फेर्नुपर्छ, त्यो फेर्नुपर्छ त्यसलाई चाहिँ।
त्यतिकै राख्यो भने त अवश्य दुर्घटना हुन सकिन्छ होइन।
त्यो कुनै बेला पनि त्यो ढल्न सक्छ। जस्तो यो अब यो चारखोला टेकाइदिएको त्यसलाई यसरी हातले टेकेको जस्तो मात्र हो त्यो, बस्न त त्यो बस्छ, तर चाहिँ अवस्था चाहिँ नाजुकै छ त्यसको।
अब यो कार्यक्रममा चाहिँ हजुरको यसपालि चाहिँ यो स्टेज बनाइन्छ कि बनाइन्न?
यसपालि खोइ बनाउने जस्तो अवस्था चाहिँ छैन यसपालि, किन त्यो नागको उसले गर्दाखेरि होइन। अब त्यो चाहिँ एउटा भजनहरू यस्तो यसपालि चाहिँ पहिला जस्तो महोत्सवको रूपमा चाहिँ नजाने यसपालि, किनभने अब यो कस्तो भने यो अन्तर्राष्ट्रिय यो क्यालेन्डरहरूमा पनि यो चाहिँ छ होइन।
अब कार्यक्रममा पहिला साङ्गीतिक कार्यक्रम हुन्थे होइन, यसपालि के छ?
त्यसले गर्दा नागपञ्चमी भनेको हामी नेपाली मात्र आउने होइन, विदेशीहरू पनि यहाँ नागपञ्चमीमा आउने गर्दछ। त्यसले गर्दा यो जुन चलिआएको छ नि हामीले जस्तो पहिला जस्तो चाहिँ हामीले भव्य गर्थ्यौँ नि, त्यस्तो भव्य चाहिँ नि हामीले गर्न सक्ने अवस्था चाहिँ छैन विगत 3-4 वर्षदेखि नै।
र त्यो नागपञ्चमी एक दिन चाहिँ हामीले गर्छौँ होइन।
कति दिनको कार्यक्रम हुन्छ?
पहिलादेखि नै अब गरिरहेको 3-4 दिनको कार्यक्रम हामीले घटाउँदा घटाउँदा एक दिनको मात्र कार्यक्रम हो यो। जस्तो भजनहरू चाहिँ नि हुन्छ, तर पहिले कन्सर्टहरू यस्तो चाहिँ नि अब यसपालि चाहिँ नगर्नेतिर नै छौँ हामी।
ए ए हजुर। अब यो नागपञ्चमीमा अब एक दिन मात्र कार्यक्रम हुने भयो हजुरको होइन, अथवा यो आय स्रोतको कारणले हो कि केही विवाद कारणले?
होइन, आय स्रोतको एक दिनको त्यति साह्रो आय स्रोतको त्यति ऊ हुँदैन खास, त्यति फरक पर्दैन। किनभने हाम्रोमा जुन त्यो डुङ्गा छ नि ऱ्याफ्टिङ, त्यसबाट नै हामीलाई पुग्छ खास भने होइन। अब अरू अरू चाहिँ अलि गर्नु पऱ्यो भने अरू अरू चाहिँ डोनरहरू आइहाल्छ।
हजुर।
त्यसको लागि चाहिँ आर्थिक रूपमा चाहिँ नि यो नागपोखरी उत्सवलाई चाहिँ हामीलाई एक दिनको यो कार्यक्रमलाई चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने दाताहरू धेरै हुनुहुन्छ उहाँहरू। र त्यसको लागि चाहिँ
एक दिन कार्यक्रम गर्नलाई कति जति खर्च लाग्छ
अब त्यो खर्चको कस्तो हुन्छ भने अब जस्तो अब साउन्ड सिस्टम कस्तो खालको राख्ने होइन। अब त्यही अघि मैले भनिहालेँ नि, हामीले जस्तो 97,000 रुपियाँ बचाएँ त्यो बेला सबै गऱ्यो 3 दिनको होइन। 97,000 बचाउँदाखेरिको अवस्था जस्तो त छैन। त्यो बेला करिब 4.5 लाख रुपियाँ 5 लाख रुपियाँको त्यो बजेट थियो त्यो बेला हाम्रो होइन। त्यसपछि आएर त्यस्तै 1-1.5 लाखको बजेट हुन्छ यो होइन।
यसमा?
त्योभन्दा बढी चाहिँ नि गरेर खर्च गर्न अवस्था छैन, किन त्यसपछि आएर हामीले असफल भयो भनौँ त्यो कुरामा हामीले अक्षय कोषको लागि होइन।
हजुर
अब जस्तो अब कोही मान्छे 4-5 हजार रुपियाँ भनेको त्यसै ल भनेर दिन्छ, तर अक्षय कोषको लागि जस्तो अहिले सामाजिक सेवामा यसको ब्याज पनि लिएको छैन, त्यसको ब्याज पनि त्यस्तै छ। जसले यसको संरक्षण गर्नुपर्ने होइन, ऊ पनि जस्तो वडाले पनि यसको गर्नुपर्छ। यसको जस्तो 3टा पोर्सन छ यसमा, जस्तो यहाँ काम गर्न चाहने उत्साही होइन ती मान्छेहरू वडा होइन, जुन स्थानीयहरू वडा र त्यो सामाजिक सेवा परिषद छ नि, चौने परिषद, र उसले पनि यसमा देखाउनुपर्छ किन उसले बनाएको ठाउँ हो यो होइन।
हजुर।
तिनवटा मिलेर यसलाई चाहिँ कसरी गर्ने होइन। जस्तो यहाँ केही कुरा नभएको होइन, भइरहेको छ, जस्तो कहिले पर्खाल बन्छ, कहिले गार्डन बन्छ होइन, कहिले जस्तै मैले भने नि बार मात्र आउँछ, एउटा सानो सानो चिजहरू बगिरहेको छ, मर्मत मात्र भइरहेको छ यो।
त्यो त बन्यो होइन, तर हामीले चाहिँ यो स्थानीय बासिन्दाहरूले चाहिँ सम्बन्धित ठाउँमा गएर पहल गर्ने चाहिँ गरिन्छ गरिन्न?
अब यस्तो के यी अब जहिले पनि अब चाहिँ खास के भने एउटा समितिलाई एउटा सानो काम दिइन्छ होइन। समितिले गर्ने भनेको एउटा अरू त होइन, खास यो नागपञ्चमी एउटा मात्र फोकसिङ हो यहाँ खास पनि। अरू बेला जस्तो आर्मी आउँछ, पुलिस आउँछ, सरसफाइ गरिदिन्छ, यहाँ केटाहरूले अलिअलि सफा गर्छ, बक्सिङ क्लबले अलिअलि गर्छ होइन। यसरी टालटुल भएर चलिरहेको छ कि यो।
अब यो अलि दुःखदायी कुरा रह्यो होइन, यसलाई थायी रूपमा चाहिँ अब संरक्षक भएन।
अब सायदमा हुन्छ होला सायद, अब आशा गरौँ होइन। अब चाहिँ नि किनभने यो एक वर्षभित्रमा यसको चाहिँ नि केही चाहिँ हुन्छ होला, किनभने अब सबै मान्छेको अहिले फुर्सद पनि छैन होइन। त्यसले गर्दाखेरि पनि हो। अब समिति भयो भने समितिले के अधिकार पाउने, उसको आय स्रोत के हो होइन, त्यो पनि हुनु पर्यो।
अब यो एउटा हजुरलाई सोधौँ, यो नागपञ्चमीको दिन हामीले चाहिँ कसरी उद्घाटन गरिन्छ, कसरी पूजा गरिन्छ, विधिपूर्वक गरिन्छ कि त्यतिकै मात्र गरिन्छ कि कसरी चाहिँ सुरुवात पूजा?
अब यो कस्तो छ भने यो हरेक पटक यसको चाहिँ फरक फरक अवस्थामा यसको पूजा भएको सुनिन्छ, गरिरहेछ। कहिले उद्घाटन भनेर उताबाट नै प्रमुख अतिथि बोलाएर गरिरहेछ होइन। अनि त्यसपछि आएर पछि आएर चाहिँ जस्तो अब त्यो कोही पण्डितलाई ल्याएर अब मजासँग गरेर पनि गराउनु गरिरहेछ होइन। कसरी गरेर अब 2-4 वर्ष भयो यसरी अब भित्रै त्यहाँ लगेर है पण्डितलाई चाहिँ पूजा गराउनु लाउने होइन।
यो नागपञ्चमीमा भनेको पूजा भनेको त विधिपूर्वकै गर्नुपर्छ जस्तो लाग्छ हाम्रो नेपाली धर्म संस्कृति अनुसार।
विधिपूर्वकै हो पहिला पहिला चाहिँ।
र कहिले के उद्घाटन कहिले त्यसै फरक त गर्न नहुने जस्तो लाग्छ। आस्था हुन्छ सब नेपालीको होइन।
होइन, त्यो कस्तो भयो भने जस्तो नागपोखरी उत्सव जुन सुरु भयो नि, त्यो नागपञ्चमीको एउटा दिन मात्र थियो क्या त्यो खास। र सबैले चाहिँ सबैको दिमागको फोकसिङ कसरी त्यो कामलाई सकाउने, त्यो कसरी गर्ने होइन। त्यो कार्यक्रम एकदमै ठुलो थियो, किन नागपञ्चमीमा चाहिँ एउटा लाख ल्याएर हामीले नचाह्यौँ होइन। विभिन्न चाहिँ नि के स्कुलहरूलाई बोलाएर ठुलो प्रोसेस गरेर गऱ्यौँ हामीले होइन। त्यो चाहिँ एउटा महोत्सवको रूपमा थियो, त्यो पूजामा त्यसमा भन्दा नि महोत्सवमा गयो त्यो। त्यसले गर्दाखेरि के भने त्यहाँ पूजा त गरिन्छ किनभने सबै मान्छे जान्छ त्यहाँ। त्यसपछि आएर बिस्तारै यो भएन यो भने करेक्सन के त्यो करेक्सन गर्दै गयो। अनि त्यसपछि आएर त्यो महोत्सव त्यो जुन लाखे ल्याउने होइन ती कुराहरू चाहिँ नि अब जस्तो भएन, नत्र त मन्त्री ल्याउनु पर्ने होइन, त्यस्तो थियो। अब मन्त्रीहरू पनि आएन यहाँ होइन। त्यसपछि तीहरू घट्दै गयो। अब फोकस चाहिँ नि हाम्रो यहाँ नाग पूजामै गएको छ अहिले। त्यसले गर्दा यो एउटा चाहिँ नाग पूजाको लागि चाहिँ नि गरिने एउटा महोत्सवमा नागको चाहिँ हाम्रो राम्रै पूजा हुन्छ होइन।
यो नागपञ्चमी हामी पूजा गर्दाखेरि भनौँ न, यो थोरै जानकारी माग्यौँ हामीले।
हजुर।
यो नाग देवताले चाहिँ के फल दिन्छ? नागपञ्चमी दिनमा राम्रो पूजा गऱ्यो भने नाग खुसी भयो भने के फल दिन्छ जस्तो लाग्छ धार्मिक आस्था अनुसार?
अब कस्तो छ नि, अब हाम्रो चाहिँ नि अब भन्यो भने नाग भन्नाले चाहिँ नि के भने एउटा धनको एउटा सुरक्षा गर्ने होइन। जस्तो अब हामीले फिल्महरूमादेखि लिएर आदि कुरामा देखाएको छौँ जुन सम्पत्तिहरूमा बसेको, जसले गर्दा नागलाई पूजा गरेको खण्डमा आफ्नो सम्पत्ति सुरक्षा हुने। र दोस्रो कुरा चाहिँ के भने नागको एउटा चाहिँ अब त्यस्तो धार्मिक कुराहरू आफ्नो ठाउँमा छ। मलाई के लाग्छ भने जस्तो यो नागपञ्चमी यस्तोदेखि पहिलातिर यो एकदम फोहोर थियो यहाँ, तर फोहोर हुँदाखेरि पनि हामी सानो सानोमा चाहिँ नि एउटा के भन्थ्यो भने यहाँ दिशा गर्थ्यो, पिसाब गर्थ्यो होइन, एकदम झाडी थियो, पानी एकदम अब के भन्छ घाँसै यति थियो होइन यहाँ। त्यस्तो बेला पनि हामीलाई चाहिँ नि हाम्रो बाबाआमाले चाहिँ पिसाब फेर्नु हुँदैन, नाग लाग्छ भन्थ्यो होइन। त्यसको मतलब चाहिँ के भने नागको एउटा नाम लिँदाखेरि मानिसहरूले पिसाब गर्दैन थियो, तर पछि आएर मानिसहरूले के भन्थ्यो, नाग नै साग भने जस्तो गरेर पिसाब दिशा पिसाब गर्न थाल्यो। र त्यो चाहिँ जुन चाहिँ होस् या नहोस् त त्यो आफ्नो ठाउँमा छ, तर पनि नागको कारणले केही सरसफाइ पनि हुन्थ्यो पहिला होइन। नाग लाग्छ भनेर दिशा पिसाब मान्छेले गर्दैन थियो, सरसफाइ थियो र कालान्तरमा आएर छैन होइन। अब नागको यहाँ चाहिँ अब मानिसहरू आउँछ, आफ्नो आफ्नो आस्था हो होइन। अब कोही काल सर्प दोष भनेर यहाँ पूजा गर्न आउँछ, अब कसैले चाँदीको, कसैले चाहिँ त्यो पित्तलको, कसैले तामाको आदि नागहरू, चाँदीको नागहरू त्यहाँ पूजा गर्छन्, उनीहरूको आस्था। अब नभए हो भने यहाँ सोमबार सोमबार पूजा पनि हुँदैन थियो होला। अब उनीहरूको चाहिँ होइन ऊ अनुसार चाहिँ उनीहरूको आस्थालाई अब मैले त्यो नराम्रो कुरा त म भन्न सक्दिनँ, तर उहाँको आस्थाको लागि चाहिँ नि यो अब नागको हुन्छै भन्नुपर्ने अवस्था आउँछ होइन।
अब यो वर्षको एकचोटि मात्र यो नागपञ्चमी ठुलो महोत्सवको रूपमा रहन्छ होइन, रहिरहेछ, भइरहेछ। र यो नाग पूजा भन्न साथ सोमबारको दिन गरिन्छ। हरेक मान्छेलाई नाग दोष, अब चिना देखाउन जाँदाखेरि नागको पूजा गर्नु भने हुन्छन् होइन, यो फलानु गरेपछि दोष लागेछ पूजा गर्नु, मान्छेको जनताहरूको आस्था छ नागप्रति। त्यसको लागि चाहिँ हामीले यहाँ थायी रूपले चाहिँ सोमबार सोमबार चाहिँ पूजा गर्ने अथवा पुजारी स्थापना गर्ने, पुजारीलाई राख्ने होइन, त्यसबाट विधिपूर्वक पूजा गर्ने, यो त टोलवासीबाट हुनुपर्ने जस्तो लाग्छ होइन, निकायबाट भन्दा पनि टोलवासीबाट यो एउटा स्थापना कोष त्यहाँबाट पनि निस्किन्छ जस्तो लाग्छ। अहिले जस्तै हामीले यताबाट डोनेसन उताबाट डोनेसन भन्दाखेरि पुजारीलाई एउटा तलबवारी राखेर एउटा समिति बनाएर यहाँबाट सोमबारै पछि आस्थावानहरू भक्तजन आउँछ त्यहीँबाट पनि डोनेसन उठ्ने देखिन्छ हामीले हेर्दाखेरि सरसर। त्यो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्थ्यो।
होइन अब यो कस्तो भने अब धार्मिक आस्था हो, हरेक मानिसहरूले आफ्नो आफ्नो आस्था अनुसार उसले राम्रोसँग पूजा गर्न पाउनु होइन, तपाईँले भने जस्तो राम्रो कुरा हो।
त्यसमा के छ हजुरको?
जस्तो पहिला सन्तोषी माको मन्दिरमा कोही मान्छे आउँदैन थियो होइन, आज त्यहाँ एउटा मेलै लाग्छ हरेक शुक्रबार होइन, त्यसमा भक्तजनहरू बढ्या छ होइन।
आस्था बढ्यो
अब त्यो नागपोखरीको जुन यो पोखरीभित्रै पर्छ त्यो सन्तोषी माको मन्दिर, तर पनि अब यहाँ चाहिँ नि जुन नागपोखरीकोमा बसेको यो नागपोखरीको जुन पनि एक दिन हुन्छ, तर त्यो सन्तोषी माको चाहिँ त्यहाँ होइन 52 दिन हुन्छ एक वर्षमा होइन, हप्ता हरेक हप्ता हुन्छ। त्यो तपाईँले भनेको नागको पूजा पनि हामीले 52 दिन किन नगर्ने होइन, र त्यसको लागि चाहिँ
त्यो गर्नाले आय स्रोत चाहिँ भक्तजन पनि बढ्छ, आय स्रोत पनि बढ्छ र होइन, अनि त्यो गर्नाले चाहिँ हाम्रो यो नागपोखरीको अझै माथि पुग्छ कि होइन, अझै विश्वभरि नै चर्चित हुन्छ जस्तो लाग्छ, देशभरि चर्चित भयो भने विश्वभरि नै यसको चाहिँ पहिचान दिन्छ जस्तो लाग्छ।
माथि जान्छ जान्छ।
यो किन नगर्ने त हामी टोलवासी मिलेर अथवा यहाँको जनसमुदाय मिलेर यसलाई पहल किन नगर्ने यो हाम्रो टोलवासीहरूले?
अब यो कस्तो भन्छ इङ्ग्लिसमा भनिन्छ something is better than nothing भनिन्छ होइन। केही चिज नहुनुभन्दा केही चिज हुनु राम्रो भने जस्तो हो यहाँ अहिलेसम्मको चलिरहेको। जस्तो यो तपाईँले देखिरहनु भएको छ, यहाँ हरेक सोमबार सोमबार यहाँ चाहिँ पुरोहितहरूदेखि माताहरूदेखि लिएर आफै आएर पूजा पनि गर्छ। र कसै कसैले चाहिँ के भने त्यो आफै पनि ल्याएर उनीहरूको चाहिँ दोष अनुसार चाहिँ उनीहरूले आफैले पनि पूजा गर्छन् होइन। त्यो तपाईँले भने जस्तो अब त्यो गर्न सक्यो भने त होइन, जस्तो अब त्यहाँ जाने एउटा बाटो होइन राखेर चाहिँ त्यहीँ नागमा नै हामीले पूजा गर्न सक्यो, तपाईँले भने जस्तो एकदम राम्रो हुन्छ। अब त्यसको लागि चाहिँ अब पहिला हामीले एकचोटि विचार पनि गरेका थियौँ, अब के त्यहाँसम्म जाने पूजा गर्नलाई एउटा सानो एउटा चाहिँ ब्रिज जस्तो राखेर चाहिँ लैजाने भन्दाखेरि चाहिँ अब यहाँको मान्छेले के भने त्यहाँ ब्रिज लगायो भने त नागपुर उत्सवमा ऱ्याफ्टिङ गरेर पैसा कसरी कमाउने होइन, र ऱ्याफ्टिङ गरेर जुन आनन्द आउँथ्यो त्यो त यसको जान्छ भन्ने जस्तो पनि कुरा भयो होइन। त्यसको लागि चाहिँ हाम्रो किशोर दाई, हाम्रो किशोर मानन्धर हुनुहुन्थ्यो, उहाँ चाहिँ नि अब के भन्छ इन्जिनियर हो, सब इन्जिनियर। अब उहाँले चाहिँ नि यहाँबाट यसरी चाहिँ नि ल्याउने यस्तो किसिमको पुल बनाउने कि जुन चाहिँ पानीमै होस्, उहाँको एउटा कन्सेप्ट थियो होइन राख्ने कुरामा। अनि त्यो पानीमै हामी हिँडेर जाने, तर चाहिँ नि के भने चारैतिर चाहिँ एउटा उ राख्ने कि यताबाट छ भन्ने चाहिँ एउटा उ जस्तो राखेर पानीभित्रै नि त्यो अनुसार लेभल घटाउँदै जाने, तर पानीमा चाहिँ त्यो पुल माथि नआउने होइन, पानी वाटर लेभलसम्म 3-4 फिटको यस्तो बनायो भने एकदम राम्रो हुन्छ भनेर उहाँले एउटा राख्नु भएको थियो। त्यो त्यस्तै अब त्यो बेला कुरै कुरा मात्र भयो होइन। सबै मान्छेहरू यसमा लागि पर्नु पऱ्यो होइन। त्यसको लागि जस्तो आज तपाईँले यो कुरा गर्नुभयो, सोमबारको कुरा उठाउनु भयो होइन। अब यसलाई पनि अब कसरी चाहिँ नि अब गर्ने हो, जस्तो तपाईँको सुझाव अनुसार चाहिँ नि अब यसलाई सबैले गर्न सक्यो भने होइन, जस्तो पुलै राखेर लाग्न सक्यो भने पुल पनि अब अरू बेला चाहिँ ऱ्याफ्टिङ पनि होइन होइन, ओभरहेड भन्दा नि ओभरहेड पनि राखिन्छ हो, तपाईँले भने जस्तो ओभरहेड बेस पनि राखिन्छ होइन। जबकि जुनै बेला सोमबार मात्र होइन, अरू बेला पनि त्यहाँ गएर पूजा गर्न सकोस्।
यो यस्तो महत्त्व चिज भइसकेपछि हामीले त्यो किन नगर्ने त? ब्रिज राखेर, माथिबाट पुल राखेर होइन, एउटा पुजारी हप्तै पछि राखेर होइन, 152 दिने किन पूजा नगर्ने, आस्था किन नबढाउने होइन? त्यो जनतालाई आस्था अझै बढाएर आय स्रोत पनि हुने, धर्म पनि हुने होइन, शान्ति पैदा पनि हुने नेपालमा भने चाहिँ त्यो कदममा चाहिँ हामी चाहिँ किन नलाग्ने भन्ने कुरा चाहिँ यो टोलमा चाहिँ किन जागरुक नभइरहेको जस्तो लाग्छ?
हजुर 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 हजुर। होइन होइन, कस्तो हुन्छ तपाईँको, अब यो हाम्रो समाज कस्तो छ भने तपाईँको यहाँ दुई थरीको मान्छेहरू छन्। एउटा तपाईँको चाहिँ नि विकास हुनु पर्यो भन्छ होइन, अर्को चाहिँ तपाईँको विकास यसरी गऱ्यो भने यो मिल्दैन भन्ने एउटा छ। पहिला काम गर्नु पर्यो भने भन्छ, काम गरिसकेपछि फेरि यो काम भएन भन्छ। यहाँ चाहिँ नि के भने मेन कुरा चाहिँ नि जस्तो हामीले अब जस्तो सन्तोषी माको मन्दिर बन्यो, त्यहाँ पनि बेला बेला विवाद हुन्छ। जस्तो अब यो पोखरीको पनि विवाद, हाम्रो नेपालीहरूको अलिक विवाद गर्ने एउटा चलन छ। अब तपाईँको एउटा भनौँ न, अब यो जुन पोखरी बन्यो त्यो एउटा पोखरी बनिसकेपछि त्यो चाहिँ पुरातात्विक चिजहरू यहाँ केही पनि छैन खासै भन्यो भने। जुन यो पोखरीको, यसको पोखरी अनुसार चाहिँ यहाँ सिंहको त्यो दुईवटा ऊ थियो अरे, यहाँ एउटा ठुलो गेट थियो आदि कुरा यहाँ केही पनि छैन। अब पुरातात्विक चिज त्यसलाई पुरातत्व विभागले पनि केही हेरेन होइन। त्यसपछि आएर पुरातत्व अनुसार चाहिँ हुनुपर्छ भन्ने बेला बेलामा कुरा उठाउँछ, तर पुरातत्व विभागले के गर्छ त? उसको कति छ त उसको अधिकार, उसमा आय स्रोत कति छ त? पुरातात्विक भनेर उसले चाहिँ यो पुरातात्विक हो भन्न सक्छ भने त्यसमा हस्तक्षेप पनि उसले गर्न सक्नुपर्छ। तपाईँले यस्तो गर्नुपर्छ भन्नुपर्छ। यसको तपाईँको हेर्नुहोस्, त्यो नागको टाउको र त्यो के भन्छ एउटा शिलापत्र बाहेक अरू केही पनि पुरातात्विक चिजहरू छैन यहाँ होइन। त्यसले गर्दाखेरि के भने अब पुरातात्विकदेखि अरू सबै चिजहरू मिल्नुपर्छ होइन। त्यो भयो भने चाहिँ एउटा के हाम्रो एउटा त्यो तालमेल अलिक मिलेको छैन यसमा।
यो हाम्रो एक आपसमै दाजुभाइमै कुरा, टोलवासीमा दाजुभाइमै कुरा नमिलेर अलिकति यो चाहिँ एकदम राम्रो चिजलाई पनि अझै राम्रो बनाउन नसकेका कारण देखिन्छ हजुर, होइन त हजुरको अनुसार?
नसके जस्तो हो। अब तपाईँ कस्तो भने अब जस्तो छलफल तपाईँले जे पनि गर्न सक्नुहुन्छ, यो पोखरी नै हटाउन सक्नुहुन्छ तपाईँले छलफलमा होइन। पोखरीलाई हटाउँ, यहाँ स्विमिङ पुल बनाऊ, यो नागलाई हटाउँ, अर्को खालको सुनको नाग राखौँ, तपाईँ जे पनि गर्न सक्नुहुन्छ। तर निर्णय भनेको एउटा हुन्छ, त्यसपछि त्यो हुँदैन। तर हाम्रोलाई चाहिँ कस्तो एउटा हाम्रो नेपालीहरूको स्पेसल्ली चाहिँ एउटा चाहिँ के भयो भने छलफललाई नै निर्णय गरेर बोलिदिने कि ए फलानले यस्तो भन्यो अरे नि, फलान त यो नागको टाउकै सुनको राख्ने भन्यो, सो मेनी थिङ्स के त्यहाँ जे जे निस्केको कुराहरू, जसले गर्दा त्यसले मलाई यस्तो भन्ने, उसले मलाई भन्ने, जुन चाहिँ एउटा समाजसेवीहरू छन् होइन, उनीहरूलाई चाहिँ एउटा लान्छनाहरू लाउँछन्। कहिले पनि यहाँ के गर्नुपर्छ होइन र के सहयोग गर्नुपर्छ हामीले भनेर चाहिँ कोही मान्छे आउँदैन। र उसले गर्यो भने ए यो तिमीले गरेको मिलेन, यहाँ यस्तो गर्नुपर्ने, त्यहाँ त्यस्तो गर्नुपर्ने होइन, खोट लाउने बाहेक मात्र कुरा नहुने।
खोट लाउने बानी भयो।
जस्तो एउटै यही भनौँ, यही सेडको कुरा गरौँ न, पहिला यहाँ पानी परेर मान्छेहरूलाई बस्ने ठाउँ थिएन, पानी परेको यो पोखरी खाली हुन्थ्यो। हामीले चाहिँ सेड राखौँ होइन भनेर चाहिँ सेडको एउटा परालको पहिला तपाईँहरूले पनि देख्नुभयो होला, एउटा बाँस राखेर गऱ्यौँ। त्यसपछि मान्छेहरू बस्न थाले, मान्छेहरू बस्न थालेपछि यहाँ त अनैतिक कार्यहरू हुन थाले र यिनीहरूलाई त लखड्नु पऱ्यो भनेर अनेक किसिमको कुराहरू। जब हिजो मान्छे बसेन भनेर छप राख्यो, अब आएर त अनैतिक कार्य भनेर पछि आएर त त्यो सामुदायिकको पुलिसले 43 जनासम्म पनि कारवाही भयो कि।
हजुर, ए हजुर,
अब कुन चाहिँ कुरा ठिक हो त होइन? छाप्रो राख्यो, छाप्रो आएर आयो भने बस्यो, बस्यो भने अनैतिक कार्य गर्यो भनेर। अब अनैतिक कार्य भनेर चाहिँ नि अब बिचरा कोही कोही लोन सासी पनि थिए है, मैले त हेर्न सकिनँ त्यो, किनभने आएर उनीहरू बसे, अब त्यो त के के गरे त मलाई थाहा भएन होइन। बिचरा अब कहिलेकाहीँ अब गाली खान्छ, उ गर्नुपर्छ, उनीहरूले पनि आएर के आएर पनि बस्छन्। जस्तो अब बुढाहरू आउँछ, ती केटीहरू केटाकेटीहरू त्यहाँ बसिरहेको हुन्थ्यो, उनीहरू चाहिँ उभिएर बस्नुपर्ने होइन, त्यस्तो अवस्था पनि भयो क्या यहाँ। र हरेक चिजको राम्रो काम गर्दा त्यसका नराम्रो कुराहरू पनि हुन्छ होइन।
एउटा विकृति भने त जहाँ पनि हुन्छ, त्यो विकृतिलाई संरक्षण गर्नु त सबै मिलेर गर्नुपर्छ होइन, नैतिकताभन्दा बाहिर कोही जानु हुँदैन।
कसरी उ गर्ने? जान्नु
अब यो क्रममा धेरै कुरा गरियो हजुरसँग। अब यो पहिलाको जुन धार्मिक सिद्धान्त अनुसार त्यो आस्थावान बढी छन् कि अहिले जुन एउटा धर्मको आस्था नलिकन रमाइलो मात्र गर्ने मान्छे व्यक्तित्व बढी छन् कि धर्म आस्था पनि राखेर चाहिँ यो नागपञ्चमी आउने व्यक्तिहरू बढी छन् जस्तो लाग्छ?
हजुर, नमान्ने नमान्ने। अब तपाईँको कस्तो हुन्छ भने अब नाग भनेर हामी पूजा गर्छौँ र अहिलेको जेनेरेसनहरूले त नाग भनेको सर्प हो होइन। तपाईँले टिभीमा पनि देख्न सक्नुहुन्छ ती सर्पहरूलाई खेलाएको, बिख निकालेको आदि कुरा। त्यसले गर्दा चाहिँ नि जुन बच्चाहरूलाई चाहिँ हामीले यो देउता हो भनेर हामी उनीहरूलाई भन्नु गयो भने उनीहरू मान्नेवाला छैन। पहिलो कुरा उनीहरूको दिमाग, जस्तो हामी एउटा नाग आउँदा हामी पूजा गर्थ्यौँ, म सानो बेला मलाई याद छ, ल धुप बाल धुप बाल भन्नुहुन्थ्यो, म चाहिँ नि धुप बाल्ने यस्तो यस्तो गर्थेँ। र अहिले बच्चाहरू चाहिँ के भने त्यो सर्प भन्ने कुरा सबै पोइजनस हुँदैन होइन।
र उनीहरूले चाहिँ नि त्यो नाग पनि भन्दैन कि सर्पै भन्छ होइन। त्यसले गर्दा ती बच्चाहरूमा चाहिँ नि अब जस्तो अब धर्म सम्बन्धी पनि त्यति ऊ छैन। जब उनीहरूलाई चाहिँ नि अब पछि गएर बुझ्छन् होइन, किनभने यो त हाम्रो धार्मिक हिन्दू धर्मअनुसार चाहिँ पूजा गरिएको हो र कोही कोही चाहिँ आउँछ, तर जस्तो अब कति मान्छेहरू चाहिँ अब यसो गर्ने मात्रै छन्, कोही त्यहीँ गएर पूजा गर्ने पनि छन्। र पहिला जस्तो हाम्रो नाग देउता भनेर जुन गर्ने त्यो चाहिँ नि भन्ने चाहिँ मान्छेहरू चाहिँ नि जस्तो नयाँ जेनेरेसनहरूमा अलिक कमी नै मैले पाएको छु। बुझाउन नसकेको पनि होला।
अब पहिलाभन्दा संस्कार हुन्छ, संस्कारबाट नै सुरु नभएको कारणले यो भएको हुनसक्छ जस्तो लाग्छ होइन। त्यो पनि कमी हो कि हाम्रो। र आस्था पहिलाभन्दा यहाँ चाहिँ अब धेरै नै बढेको देखिन्छ। देखिँदाखेरि जस्तो यो मेला लाग्दाखेरि हजुरको पहिला 100-200 आउँछ भने अहिले 1-2 हजार पनि यहाँ देखेका छन् है, कहीँ त बस्ने ठाउँ नभएर।
बढी आउँछ 5,000 है।
अब यो नागपञ्चमीको दिन चाहिँ जुन पहिला पहिला कन्सर्टहरू गरिन्थ्यो होइन, रमाइलो मात्र, र नाग सम्बन्धी कुनै गीतहरू चाहिँ प्रदर्शन हुँदैन थियो, कहिले कहिले भजन हुन्थ्यो, हामीले पनि देखाएको थियौँ, सुनेका थियौँ।
हजुर हजुर
त्यो अब यो कन्सर्टको रूपमा जस्तै एक दिन गरेर अब आउने दिनहरूमा चाहिँ एक दिन अहिलेका बुढाहरूलाई पनि राम्रो हुने अनि अर्को दिन चाहिँ भजन पनि गर्ने, यस्तो भइदिए त दुवै पक्षलाई हुन्थ्यो होला नि त।
हजुर। अब यस्तो छ कि अब कस्तो भने पहिला त्यो कन्सर्टहरू राख्दाखेरिको त्यो 3 दिनको एउटा चाहिँ कस्तो भने यहाँ हामीले जुन चलाउनु भनेको एट्र्याक्सन भनेको हाम्रो स्टलहरू, फुड स्टलहरू, त्यो बेला हामीले 5,000 रुपियाँको हामीले डिमान्ड गरेको थियौँ। 3 दिन चल्यो, 3 दिन 5,000 रुपियाँले केही चिज होस् भन्ने हिसाब थियो। कसैले 3,000 दिए, त्यो आफ्नो ठाउँमा छ। र त्यसैले गर्दा उनीहरूलाई 5,000 रुपियाँ एउटा सानो स्टलमा चाहिँ गएर उठाउन उनीहरूलाई गाह्रो पऱ्यो। र जसले गर्दाखेरि चाहिँ के भयो भने अब त्यो उनीहरू भएन भने त हाम्रो यो ऊ पनि चल्दैन थियो। र कन्सेप्ट चाहिँ के भने यहाँ चाहिँ धेरै मान्छेहरू आओस्, त्यसको पब्लिसिटी होस् भन्ने हिसाबबाट कन्सर्टहरू नयाँ हरेक जेनेरेसन अनुसार र भर्खरको जेनेरेसनलाई चाहिँ एउटा कन्सर्टहरू होइन, अनि त्यसपछि आएर अलिक वृद्धहरूलाई चाहिँ एउटा भजनको होइन आदि चाहिँ थियो होइन। तपाईँले भने जस्तै यो चाहिँ पहिलादेखि चलिआएको ठाउँलाई चाहिँ फेरि तपाईँले भने जस्तै चाहिँ फेरि एउटा गर्नु पऱ्यो भन्ने हो तपाईँको भनाइ हो, हामीले गरेका थियौँ। जुन कुरा चाहिँ विभिन्न समस्याहरू आएको कारणले गर्दा गर्न सकेका छैन। अब हुन त अब यसको लागि चाहिँ किन हाम्रो ठाउँ पनि धेरै छैन यो होइन। त्यो बेला अब यो बाटोहरू पनि यहाँ चाहिँ एकदम क्राउडेड छ, ट्राफिकहरू जाम हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ किनभने जहाँबाट पनि समस्या आयो होइन। र यसरी चाहिँ हामीले तपाईँले भने जस्तो गर्न सक्यो भने राम्रो हुन्छ होइन। यस्तै सुझावहरूबाट नै अब हामीले चाहिँ नयाँ कुराहरू गर्ने हो, जस्तो सोमबारको कुरा गर्नु तपाईँले होइन, त्यसपछि अब कन्सर्टको लागि भिन्दैको दिन गर्ने। अब यो खास स्पेसल तपाईँले भने जस्तै नागपञ्चमीको दिन ऱ्याफ्टिङ हुन्छ होइन, र त्यहाँ नागको लागि चाहिँ मतलब 5-6 बजीसम्म उनीहरू चाहिँ घुमिरहन्छ होइन। अब आशा गरौँ ती चाहिँ कुराहरू राम्रो कुराहरू चाहिँ भइरहोस् भन्ने होइन।
हजुर हजुर, धन्यवाद। हजुरले धेरै कुरा चाहिँ नागपोखरी सम्बन्धमा जानकारी दिनुभयो र धेरै थोरै विवाद अथवा विकास हुन बाँकी, अझै एकजुट भएर चाहिँ लागिनुपर्छ। हामी सबै नेपाली जनताहरू आफ्नो टोल आफैले बनाउनुपर्छ होइन। जति सक्दो आफूले जानेका, आफूले योगदान दिन सक्ने सबैले चाहिँ मिलेर यो यति सुन्दर चिजलाई अझै सुन्दर बनाउनुपर्छ जस्तो हामीलाई लाग्छ। र जनता र हाम्रो श्रोताहरूलाई चाहिँ कस्तो लाग्छ, यो नागपोखरी भनेको एउटा नेपालको मुटु जस्तो भइसकेको छ काठमाडौँको। त्यही भएको हुनाले यसलाई अझै अझै सुन्दर बनाउनको लागि, यो कार्यक्रम अझै सफल बनाउनको लागि यो दैनिक पूजाहरू होस् भन्ने हामी आशा गर्छौँ। हप्तै पछि नभइकन, वर्ष पछि नभइकन दैनिक पछि होस्, अझ यसलाई नागपञ्चमीको आस्था बढुन् भन्ने चाहिँ हामी शुभेच्छा गरौँ। त्यसको लागि चाहिँ हार्दिक शुभकामना टोलवासीहरूलाई। र अन्तिममा के भन्न चाहनुहुन्छ?
ए नमस्कार। अब सोमबार यहाँहरू सबैजना चाहिँ नागपञ्चमीमा यहाँ चाहिँ ऱ्याफ्टिङको व्यवस्था हुन्छ र नागपञ्चमीको पूजा गर्दिन र केही रमाइलो गर्दिन हुन आउनको लागि म तपाईँहरूलाई स्वागत गर्दछु। नमस्कार।
हस्, धन्यवाद, thank you, धन्यवाद।
हस्।
टिभी नेपाललाई यसलाई चाहिँ सेयर गरिदिनु होला। अरू धेरै जनताले यो नागपञ्चमीको महत्त्व बारेमा अझै जानुन् र थोरैभन्दा थोरै कुरा पनि सेयर गर्दाखेरि धेरै जनताहरूले, नेपाली जनताले देशमा विदेशमा बसेका सबैले यो जानुन्, नागको महत्त्व बारेमा बुझुन्। नाग देवता भनेको हाम्रो जीवनमा सुख जीवनमा ल्याउने देवता हुन् होइन। यसलाई अवहेलना नगरौँ, सबै आस्थामा बाँचौँ। हामी नेपालीहरू सबै आस्थामा नै बाँचेका छौँ र धर्म भनेको कुरा हाम्रो जन्मेदेखि नै हामी लिएर आएका छौँ। यो हिन्दू धर्मलाई हामी सदैव कायम गरौँ भन्न चाहन्छौँ।
यो भिडियोलाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला र यसको बेल आइकन पनि थिच्नु होला। धन्यवाद।
TV Nepal online television,